प्लुरल नाउन अघि दको प्रयोग गरिन्छ। जुन एडजेक्टिभ प्लुरल नाउनको रूपमा प्रयोग हुन्छ, त्यहाँ द गर्ने हो। जस्तो हामीले रिचकै कुरा गरौँ न ल। जस्तो राम धनी छ भन्दा के हुन्छ? राम इज, यहाँ लाग्छ कि लाग्दैन आर्टिकल? राम धनी छ, राम धनी छ, यहाँ लाग्छ होला?
लाग्दैन सर, लाग्दैन जस्तो लाग्छ मलाई।
होइन, एडजेक्टिभ अघि लाग्दैन, तर एडजेक्टिभ पछि नाउन छ भने लाग्छ नि फेरि। राम is dot dot rich, जस्तो म्यान भन्यो भने अब के हुन्छ होला? Ram is a rich man. अझै पनि प्लुरल नाउन भएको छैन यो। रिच म्यान भनेपछि यो रिच एडजेक्टिभ नै हो, म्यान नाउन भएकोले अ लागेको। Ram is a rich man. Rich मात्रै भन्दा राम is rich, Ram धनी छ। राम एउटा धनी मानिस हो भन्दा Ram is a rich man. तर यो रिच अगाडि आयो भने के हुन्छ अब? The rich हुन्छ। The rich भन्ने बित्तिकै यसले समग्र धनीहरू भन्ने अर्थ लाग्छ। The rich भनेको धनीहरू, धनीहरूसँग अब ह्याज कि have? The rich have much money. ठिक छ, the rich have much money यस्तो भन्न खोजेको। किनभने अब यो रिच चाहिँ धनीहरू भन्दाखेरि the rich हुन्छ। यसरी प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ। ल, यसै गरी अर्को बनाउनुहोस् ल। जस्तो कसैलाई हामीले गरिब छ भन्दाखेरि के भन्ने? हरि गरिब छ भन्नु पर्यो भने के भन्ने? हरि is a poor भन्ने?
Hari is poor.
Hari is poor भन्ने है। हरि गरिब छ भन्दा हरि is poor, Hari गरिब छ। ठिक छ, हरि गरिब छ भन्दा हरि is poor भन्ने हो। ल, हरि एउटा गरिब भनौँ न व्यक्ति हो, गरिब मानिस हो भन्नु पर्यो भने के भन्ने?
Hari is a poor person.
Hari Hari is a poor person.
Poor person.
Poor man भन्न सकिन्छ। म्यान भयो भने अ लाग्छ नि। एडजेक्टिभ एक्लै छ भने, सेन्टेन्सको अन्त्यमा एडजेक्टिभ एक्लै छ भने यस्तो अवस्थामा we don't use any article before that adjective. Hari is poor. तर यदि एडजेक्टिभको पछाडि नाउन छ भने Hari is a poor man, Hari एउटा गरिब मानिस हो, Hari is a poor man है त। अर्को next, Hari is a poor man. अब द कस्तो अवस्थामा हुन्छ? जब यो सुरुमा आउँछ। The poor are KIND kind, the poor are kind, गरिबहरू दयालु हुन्छन् भन्ने बित्तिकै यसले एउटा गरिबलाई जनाउँदैन कि समग्र गरिबहरूलाई जनाउने भएकोले यो प्लुरल नाउन हुन्छ। यहाँ पिओआरएस गर्नु पर्दैन, किनकि यसको अगाडि द राखिदियो भने प्लुरल भइहाल्छ। The poor भन्ने बित्तिकै यो आर काइन्ड भन्नुपर्छ। यसरी प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ भनेको यो होइन। हरि is poor भन्दा पुअर प्लुरल नाउन होइन। Hari is a poor man भन्दा पनि पुअर म्यानमा पनि पुअर प्लुरल नाउन होइन। तर जब पुअर सेन्टेन्सको सुरुमा आउँछ, यस्तो अवस्थामा यो प्लुरल नाउन हुन्छ र त्यसको अगाडि द लगाउनुपर्छ। The poor are kind, गरिबहरू दयालु हुन्छन् भन्दा पिओआरएस भन्नु हुँदैन। त्यो टिएचई the poor भन्ने बित्तिकै यो स्वतः प्लुरल अर्थ लाग्छ। राइट, क्लियर? ल, यसमा क्लियर? ल, ओके, ल, वान अफ you कसले पढ्नुहुन्छ? ल रचना हजुरले पढ्नुहोस् ल। राम is dot old, यहाँ एडजेक्टिभ हुन्छ, यहाँ अएन the के हुन्छ? Ram is dot dot old के हुन्छ होला रचना? मास्टर के हुन्छ यहाँ, के हुन्छ? राम is ओल्डमा आर्टिकल युज हुन्छ कि हुँदैन? हुँदैन। यसमा कन्फ्युजन नपर्नु न यति सामान्य क्वेसनमा। अघि भर्खर रिच र ओल्ड, रिच र हामीले पोरको पढेनौँ र? राम बुढो छ भनेपछि केही पनि हुँदैन। राम is old adjective अघि त केही पनि हुँदैन त। अब यहाँ आर्टिकल हुनको लागि त Ram is dot dot old man यस्तो कुनै नाउन आउनु पर्यो।
ओल्ड म्यान भने चाहिँ एन।
एन हुन्छ। यहाँ त केही पनि हुँदैन। ओल्डको अगाडि हामी कन्फ्युजनमा पर्नु परेन। Ram is an old man यहाँ हुन्छ। अब त्यस्तो अवस्थामा जस्तो बुढापाकाहरू कमजोर हुन्छन् भन्दाखेरि मात्रै यस्तो अवस्थामा the लगाउने। The old are weak, यस्तो भन्ने हो। The old are weak है त। यो सामान्य कुरा हो नि यो। के हुँदो रहेछ? राम is ओल्डमा no article.
No article.
Ram is old म्यानमा an.
An.
Enco प्रयोग हुन्छ। ल, यहाँ के हुन्छ होला? बुढापाकाहरू कमजोर हुन्छन्।
बुढापाकाहरू कमजोर हुन्छ। The.
Old भन्नुहोस्। The old are weak भन्ने। The old are weak. ल, घाइतेहरू रोइरहेका छन्। The wounded are crying भन्नुहोस्। सुरुमा वन्डेड आयो नि त, घाइतेहरू। जस्तो he is wounded हुँदाखेरि यहाँ भएन है, he is a wounded person. गरिबहरू दयालु हुन्छन् भन्दा के भन्ने ल भन्नुहोस् ल? अयन the के भन्ने? गरिबहरू।
The.
The poor are
The poor are king.
Kind. दृष्टिविहीनहरूले देख्न सक्दैनन्। कसरी भन्ने? दृष्टिविहीनहरूले देख्न सक्दैनन्।
सक्दैन। The blind cannot see.
Blind भन्नुहोस् है। The blind can not Can not see.
The blind.
ल, ऊ दृष्टिविहीन छ भन्दा के हुन्छ?
दृष्टिविहीन छ।
फेरि अझै बुझ्नुहोस्, ब्लाइन्ड भनेको यो कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर हो। कस्तो? दृष्टिविहीन। इङ्ग्लिसमा भन्दाखेरि ब्लाइन्ड भनिन्छ। यदि ब्लाइन्ड अन्त्यमा छ भने यस्तो अवस्थामा हामीले आर्टिकलको प्रयोग गर्दैनौँ। ऊ दृष्टिविहीन छ भन्दाखेरि अब यहाँनिर सोच्नुपर्ने आवश्यकतै छैन। He is भन्नुहोस्। ब्लाइन्ड भनेपछि यहाँ एडजेक्टिभको अगाडि त आर्टिकल लाग्दै लाग्दैन नि। कस्तो?
हजुर, नथिङ।
अन्धो, दृष्टिविहीन। दृष्टिविहीन भने बुझ्नुहुन्न भने हामीले आँखा नदेख्नेलाई ब्लाइन्ड भन्छ। कस्तो? कस्तो? दृष्टिविहीन उसलाई ब्लाइन्ड भन्छ। He is blind. तर आर्टिकल कस्तो अवस्थामा लाग्छ? He is BLIND blind Man अथवा बोय, यस्तो कुनै नाउन आयो भने अनि त्यसपछि अ लगाउने हो।
blind.
He is a blind man. तर फेरि यही ब्लाइन्ड सुरुमा आयो भने फेरि के हुन्छ? The blind can not see. दृष्टिविहीनहरूले देख्न सक्दैनन् भन्दा the blind can not see भन्नुपर्छ है त। The blind can not see. यस्तो हुन्छ है त। ल, thank you, thank you so much Rachana, thank you so much.
Thank you, sir.
उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो। उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो भन्दा के हुन्छ होला इन्दिरा म्याम? उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो। He is
He is उहाँ एउटा, he is a blind person.
Blind person हुन्छ। अर्को, अब यदि ब्लाइन्ड सुरुमा आयो, यहाँ सुरुमा ब्लाइन्ड आयो, जस्तो the blind person who comes here is my friend. यहाँ किन द लाग्यो? यसले ब्लाइन्ड पर्सनलाई
पर्सनलाई।
Who comes here is my friend. यो भनेको के होला ma'am? Noun plus gerund plus clause भएमा के भनेको छ? Please you can read.
Noun plus gerund clause भएमा सो सो अघि द को प्रयोग गरिन्छ।
plus अघि भनेको कस्तो होला? जस्तो यो कस्तो भनेको भने म्याम, नाउनको पछाडि जिरन्ड भन्ने हुन्छ वा क्लज भन्ने हुन्छ। यसले नाउन तोकेर जनाउँछ है, नाउनलाई तोकेर जनाउँछ। जस्तो for example noun plus gerund हेर्नुहोस् है, The boy noun भयो।
Noun gerund.
यहाँनिर बोय मात्र राखौँ न ल, अहिले त बोय मात्र राखौँ। बोय जिरन्ड भनेको भर्बको आइएनजी फर्म हो कि त। The boy coming here is my brother. अब यो नाउन प्लस जिरन्ड भनेको यही हो। जिरन्ड भनेको क्रियाको, क्रियामा भर्ब वानमा आइएनजी लगायो भने यस्तो अवस्था जिरन्ड हुन्छ। नाउन पछाडि जिरन्ड, खास is am are plus verb हुनुपर्ने हो, तर नाउन पछाडि आइएनजी लागेको छ भने यस्तो अवस्थामा यो नाउनको अगाडि द लाग्छ। यसलाई नाउन प्लस जिरन्ड भन्छ है। The boy coming here is my brother. बोयको पछि जिरन्ड आयो, यसलाई मेन भर्ब भन्न मिलेन। मेन भर्ब हुनलाई त्यहाँ is am are आउनु पर्यो, त्यसो पनि भएन। त्यसो अर्को क्लज भन्ने हुन्छ। क्लज भनेको कस्तो? जस्तो dot dot boy WH clause भन्ने हुन्छ। जस्तो who, the boy who is coming here is my brother.
हो, अब यो बिचमा घुसाइएको छ नि।
हजुर।
जस्तो हु is coming हियरले के गर्यो? यसले बोयलाई डेफिनेट बनायो। यसलाई क्लज भन्छ, WH clause. Who is coming हियरको कारणले गर्दा अब यहाँ के हुन्छ? यहाँ पनि द लाग्छ। The boy Here is my brother.
लाग्छ।
अब हामीले जिरन्ड भनेको थाहा भयो नि हामीलाई, होइन र? बोयभन्दा पछाडि जुन कमिङ आयो नि, यो जिरन्ड हो।
हजुर।
कुनै नाउनको पछाडि आइएनजी फर्म लागेको भर्ब आउँछ भने यस्तो अवस्थामा यो जिरन्ड हुन्छ। यस्तो अवस्थामा द लाग्छ नाउनको अगाडि। त्यसरी WH clause, who is coming here भनेको छ नि, who is coming here, यो डब्लुएच क्लज भएकोले हु is coming here आएको कारणले गर्दा बोयको अगाडि द भयो। हो, यस्तो अवस्थामा द लाग्छ। जस्तो यहाँ केही सेन्टेन्सेस छ, हेर्नुहोस् त, के भनेको छ म्याम? यहाँ के हुन्छ होला खाली ठाउँमा?
The man sitting there is my uncle.
के भनेको? त्यहाँ बसिरहेको मानिस मेरो अङ्कल हो।
मानिस अङ्कल।
अर्को, अब यो यसलाई भन्छ gerund, sitting gerund, noun plus gerund भन्यो नि है।
हजुर।
नेक्स्ट अर्को।
The man who is sitting there is my uncle.
The man who is sitting there is my uncle. यसमा पनि यो
क्लाउड्स।
यसमा पनि के भयो? The man who is sitting there is my अङ्कलमा पनि म्यान।
म्यान।
म्यानको पछाडि हु is sitting there, यो डब्लुएच क्लज भयो है। यो हु is sitting देयरको कारणले गर्दा यो म्यानको अगाडि हामीले द लगाउनु पर्छ अब है। यहाँ पनि द लाग्छ हो, यहाँ पनि द लगाउनु पर्यो।
हजुर। लगाउनु पर्यो।
यता अर्को यहाँ के हुन्छ होला? Books that I bought yesterday are new. यहाँ पनि के हुन्छ?
द लाग्छ।
यो भनेको के होला? किताबहरू जो मैले हिजो किने नयाँ छन्। Books that I bought yesterday are new भन्दा हामीले दको प्रयोग गर्न सक्छौँ।
सक्छौँ।
ल, thank you ma'am, thank you so much. ल वर्षा।
Thank you, sir.
Varsha ma'am, you can come please, you can unmute Varsha.
Okay, sir.
के होला? Noun plus enough plus noun भनेको के होला?
Noun plus enough plus noun.
Gerund र डब्लुएच क्लज भन्यौँ होइन, त्यो त बुझ्नुभयो नि, जिरन्ड र डब्लुएच क्लज भनेको।
हजुर सर।
उडिरहेको चरो ठुलो छ भन्दाखेरि हामीले के भन्न सक्छौँ? Dot dot bird.
The bird.
Dot dot bird flying in the sky, FLYING, flying in the sky is big भन्यो भने यस्तो अवस्थामा के हुन्छ? यहाँ बर्डको पछाडि फ्लाइङ आयो नि, यस्तो अवस्थामा यहाँ बर्डको अगाडि द लाग्छ।
The.
है, यो जिरन्ड भयो। अर्को के हुन्छ? The bird flying in the sky है, the bird which is flying, which is FLYING, flying in the sky is BIG big.
Sky is
यस्तो हुन्छ। यो भनेको WH clause, which is flying भनेको डब्लुएच क्लज, फ्लाइङ भनेको जिरन्ड हो है। जिरन्ड भनेको भर्बको ING form. The bird flying in the sky is big, the bird which is flying in the sky is big. यो भनेको त जिरन्ड र क्लज अघि नाउनको अगाडि द लाग्छ भन्यो हो, यो नियम भयो।
Clause.
अब यो 5 नम्बरले भन्न खोजेको के होला? नाउन प्लस इनफबाट ल एउटा सेन्टेन्स बनाउनुहोस् ल प्लिज। जस्तो त्यो गिलासमा भएको पानी चिसो छ भन्नुहोस् ल। ल dot dot water, sorry, dot
The water
in that glass is cold हो।
is
यस्तो अवस्थामा यहाँ हामीले दको प्रयोग गर्ने।
The water.
In आयो नि त, हेर्नुहोस् in.
The water in that.
In आयो, त्यसपछि that glass, फेरि अर्को नाउनको स्ट्रक्चर आयो, नाउन फ्रेज आयो। त्यस्तोलाई भन्छ वाटरको पछि फेरि इन आयो भने यतिलाई इनलाई हेर्नु भए पुग्छ हजुरले। हजुर, हामीले इनलाई हेर्दा पुग्छ। जस्तो the water in that glass is cold, the water in that glass is cold भयो। अरू अफ पनि आउन सक्छ। ल भन्नुहोस् ल, अफबाट dot dot
The
legs of this chair are broken.
The legs of
यो कुर्सीको खुट्टाहरू भाँचिन्छन् भने हो नि त हो। यो कुर्सीको खुट्टाहरू भाँचिन्छन् भन्दा हामीले के भन्ने? लेग्स अफ मात्रै The legs of.
The legs. The legs of.
के किन द भन्ने? किन the?
The legs of this
Noun plus enough plus noun or noun phrase आयो। The legs of this chair are broken. Legs भनेको नाउन भयो, फेरि अफ आयो, इनफ भनेको छ नि त यहाँ, इनफ आयो र फेरि नाउन वा नाउन फ्रेज छ भने यहाँ द लाग्छ। मेरो कोठाको रङ सेतो छ भन्नुहोस् ल। The COLOUR colour
The color of
of my room.
My room is white.
किन यहाँ द लाग्यो? कलरको पछि अफ छ,
Color.
कलरको पछि अफ छ, यस्तो अवस्थामा द लाग्छ है त। यसमा clear? Are you clear ma'am?
Okay, sir.
नाउनको पछाडि इनफ आयो र त्यसपछि नाउन वा नाउन फ्रेज छ भने त्यसको अगाडि दको प्रयोग गरिन्छ। ल पढ्नुहोस् यिनीहरू, अर्थ लगाउनुहोस् ल।
The milk in that bottle is fresh.
त्यो भनेको के हो? बोतलमा बोतलमा भएको, त्यो बोतलमा भएको दुध ताजा छ, फ्रेस छ।
बोतल होइन? फ्रेस छ।
अरू पढ्नुहोस् त।
ताजा छ।
अरू?
The color of this room is white.
यो कोठाको रङ,
यो कोठाको रङ व्हाइट छ, सेतो छ।
अरू पढ्नुहोस्।
The
The purse
The purse in my pocket is new.
my pocket is New. मेरो पकेटमा भएको पर्स
मेरो पकेटमा भएको पर्स नयाँ छ।
हो। योबाट हामीले के बुझ्न सक्छौँ? यहाँ इन आएको कारणले गर्दा हो मिल्कको अगाडि द भयो, यहाँ अफ आएको कारणले गर्दा कलरको अगाडि द भयो, यहाँ पनि इन आएको कारणले गर्दा पर्सको अगाडि द भयो।
पर्सको अगाडि द भयो।
कुनै पनि नाउनको पछाडि इन अथवा अफ आएमा, इन अथवा अफ आयो, यहाँ इन आयो, यस्तो अवस्थामा त्यो नाउनको अगाडि द लाग्दो रहेछ, होइन र? It is clear. जस्तो अरू पढ्नुहोस् ल।
The legs of this
chair
of the chair have been broken.
Broken, यो कुर्सीको खुट्टाहरू भाँचिएको छन् भने।
खुट्टाहरू भाँचिएको छ।
अरू?
The
Result of result result of
result result The result of SEE has been
recently
recently
published.
Published.
यस्तो अवस्थामा यहाँ नाउन प्लस अफ आयो, लेग्स भनेको पनि नाउन, रिजल्ट भनेको पनि noun, result. Next.
The water in that glass is hot.
त्यो गिलासको पानी तातो छ भन्दा यस्तो अवस्था वाटरको अगाडि के लाग्यो?
तातो तातो छ।
द लाग्यो।
द लाग्यो। Boy in the room are singing.
The boy in the room are singing. यसरी हामीले बोइजको पछि इन आयो। यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? We should use the, दको प्रयोग गर्ने है त। ल, thank you ma'am, thank you so much. ल सुरेश आउनुहोस् ल, Suresh Khati, please you can unmute.
Yes, sir. I can help you.
Number 6, please you can read.
Okay. General meal सामान्य खाना अघि आर्टिकलको प्रयोग गरिँदैन, तर स्पेसल मिल अघि आर्टिकलको प्रयोग गरिन्छ।
के भनेको के होला? जनरल मिल भनेको के हो? स्पेसल मिल भनेको के हो? सामान्य खाना भनेको के हो? विशेष खाना भनेको के हो? सामान्य खाना भनेको के?
जस्तै कि हिज मिल यसमा लाग्दैन।
हजुर, होइन, पहिला जनरल मिल भनेको के हो?
जेनरल मिल भनेको कसरी भन्नु?
कसरी भन्ने? जनरल मिल भनेको के हो? हामीले बिहानमा खाइने नास्तालाई के भन्छ?
नर्मल।
हामीले बिहानमा खाने नास्तालाई ब्रेकफास्ट भन्छ।
ब्रेकफास्ट।
ब्रेकफास्ट जनरल मिलमा पर्छ। ब्रेकफास्ट पछि हामी के खान्छौँ? लन्च।
ब्रेकफास्ट पछि लन्च खान्छौँ।
दिउँसोमा खाने स्न्याक्स खान्छौँ हो, साँझमा डिनर खान्छौँ, राति सुत्नु अघि खान सक्छौँ सपर।
स्न्याक्स।
सामान्यतया खानाहरू खानाहरू सामान्यतया कति प्रकारको भयो? पाँच प्रकारको भयो। पाँच प्रकारको भयो। ब्रेकफास्ट भयो, लन्च भयो, स्न्याक्स भयो, डिनर भयो, सपर। यस्तोमा हामीले द लाग्दैन। जस्तो म ब्रेकफास्ट खान्छु भन्नुहोस् ल, I take
I take breakfast.
AST breakfast at मानौ 7। I take breakfast At 7।
7 o'clock. 7 o'clock. Eight.
होइन, म मानौ ब्रेकफास्ट 7 बजे खान्छु भन्दा यस्तो अवस्थामा ब्रेकफास्टको अगाडि आर्टिकल लाग्छ?
लाग्दैन सर।
लाग्दैन। I take a breakfast भन्नु हुँदैन है, I take breakfast मात्रै भन्नुपर्छ। I take breakfast, म ब्रेकफास्ट लिन्छु एट 7 AM। कति बजे लिन्छु? 7 बजे लिन्छु।
7 बजे।
म लन्च मानौ 11 बजे लिन्छु भन्दा के भन्ने? I take lunch at
At 11 o'clock, 12 o'clock.
AM. 7 AM, 12 AM भन्दा हुन्छ। Snacks, I take snacks at 2 PM होइन। त्यसरी I take dinner, I take dinner भन्ने, I take supper भन्ने, यहाँ द लाग्दैन, यहाँ द लाग्दैन। जस्तो हामीले ब्रेकफास्ट तयार छ भन्दाखेरि के भन्ने? The breakfast भन्ने हो त? होइन। Breakfast is ready.
Ready.
Breakfast is ready, breakfast तयार छ। Lunch is ready, snacks is ready, dinner is ready, supper is
Ready.
Ready भन्ने, किनकि यो नियमित खाना हो। Breakfast, lunch, snacks, dinner, supper भनेको नियमित खाना, यसमा आर्टिकल लाग्दैन। तर स्पेसल मिल अघि आर्टिकलको प्रयोग गरिन्छ। जस्तो हामीले कहिले विवाहको भोज राम्रो थियो, बर्थडेको भोज राम्रो थियो भन्नु पर्यो भने यस्तो अवस्थामा हामीले के गर्ने? के भन्ने? The birthday dinner was delicious भन्न सक्छौँ हामीले। के भन्न सक्छौँ हामीले? The BIRTHDY birthday dinner was DLI TIOUS delicious.
Birthday dinner Delicious.
Birthday dinner was delicious. विवाहको भोज स्वादिलो थियो भन्दा हामीले the birthday dinner was delicious भन्नुपर्छ है त। किनभने यो रेगुलर मिलमा भएन नि त, होइन? रेगुलर मिल भयो त यो भएन। त्यो हामीले ब्रेकफास्ट, डिनर यिनीहरूमा लाग्दैन, तर स्पेसल मिलमा लाग्छ। ल ल, पढ्नुहोस् ल, के भनेको छ यहाँ?
I take breakfast is normal.
I take Dinner, I take lunch, I take supper.
I take breakfast, I take dinner, I take supper, I take lunch, I take snacks.
यस्तो हुन्छ है त।
Supper.
यो रेगुलर मिल भयो, यहाँनिर स्न्याक्स छुटेको छ, यो हामी राख्न सक्छौँ, यसमा लाग्दैन।
Okay, sir.
Special मिलमा के हुँदो रहेछ? ल पढ्नुहोस् ल।
The wedding dinner was delicious and we had so We had birthday dinner.
विवाहको we had a birthday dinner.
A special dinner was given to the prime minister.
विशेष खाना प्रधानमन्त्रीलाई दिइयो। A special dinner was given to the prime minister. प्रधानमन्त्रीलाई विशेष खाना दिइयो। त्यस्तै we had a birthday party, birthday dinner, हामीसँग बर्थडे डिनर थियो। The wedding dinner was delicious. विवाहको भोज चाहिँ स्वादिलो थियो। यस्तोमा है, यस्तोमा लाग्न सक्छ। सामान्यतया ब्रेकफास्ट यिनीहरूमा लाग्दैन। हेर्नुहोस् त, ब्रेकफास्ट, डिनर, लन्च, सपरमा लाग्दैन, नियमित खानामा लाग्दैन, तर विशेष खानामा लाग्छ। यो भनेको के होला? ल सुरेश सर, हजुरले भन्नुहोस्, नम्बर 7।
Okay, number 7, आफ्नै नातेदारसँग आर्टिकल प्रयोग गरिँदैन, तर अरूको नातेदारको बारेमा कुरा गर्दा द को प्रयोग गरिन्छ।
यो भनेको के होला?
अब जस्तै कि अब आफ्नै मानौ, आफ्नै सेल्फको बारेमा अथवा आफ्नो नातेदार।
उहाँ मेरो बुवा हुनुहुन्छ, बुवा बुढो हुनुहुन्छ।
There is my father.
उहाँ मेरो बुवा हुनुहुन्छ, बुवा बुढो हुनुहुन्छ।
There is my father, the father is old. के कसरी सर?
हो, the father is old भन्नुपर्छ।
आफ्नै नातेदारसँग आर्टिकलको प्रयोग गर्नुहुन्न हामीले। The father is old भन्नु हुँदैन। आफ्नै नातेदार भयो नि त, he is my father भनेपछि आफ्नै नातेदार हुनु भएन र?
हजुर हजुर।
होइन, जस्तो he is my father, he is my FATHER father, full stop है।
Father.
अब यहाँनिर खाली ठाउँ छ, FATHER father is OLD.
Father is old.
यहाँ हामीले we don't use any article, the father is old भन्नु हुँदैन।
Sir.
Father आफ्नै नातेदार दोस्रो पटक दोहोरिँदा पनि हामीले द नलगाउने। एकछिन म He is एकैछिन एकैछिन, एउटा विषयवस्तु अलिक छोटो छ, एकछिनमा सोध्नु होला।
Okay sir. Sir, if
He is Rita's father. ल मानौ अर्को रिताको बुवा हुनुहुन्छ है, त्यहाँ दुईवटा हुनुहुन्छ व्यक्ति, एउटा चाहिँ तपाईँको आफ्नै बुवा हुनुहुन्छ र एउटा अर्को व्यक्ति को हुनुहुन्छ, मानौ रिता भन्ने तपाईँको साथीको बुवा हुनुहुन्छ।
Okay.
अब हजुरले यही कुरा साथीको बुवालाई भन्दाखेरि कसरी भन्नुपर्छ, हामीले यहाँ द लगाउन पर्छ है। The father is, the father is. तपाईँ आफ्नो बुवाको बारेमा दुई पटक दोस्रो पटक दोहोऱ्याएर वाक्य बनाउनु भयो भने त्यहाँ द लाग्दैन। जस्तो he is my father, father is old मात्रै भन्दा हुन्छ। तर he is Rita's father भन्नुभयो भने यहाँ द लगाउनै पर्छ, the father is old भन्नै पर्छ, किनकि आफ्नै नातेदारसँग आर्टिकल प्रयोग गरिँदैन, तर अरूको नातेदारको कुरा बारेमा कुरा गर्दा दको प्रयोग गरिन्छ। ल अब सोध्नुहोस्, ल सोध्नुहोस् हजुरको केही छ भने।
सर, म यो भन्न लागु कि जसमा इक्जाम्पल यसमा छ he is my father, father is old.
The लाग्दैन।
यसमा तपाईँको ओल्डको अगाडि यदि त ओल्ड मेन भए पर यसमा द लाग्थ्यो सर कि मिल्दैन?
एन एन कहाँबाट अन्तिममा इन्डेफिनिट भयो त।
ओके।
ओल्ड म्यान नै डेफिनेट हुनु पर्यो। My father is an old man, लास्टमा ओल्ड म्यान आयो, the old man who is coming here is my father. भोलि यस्तोमा ओल्ड म्यानको अगाडि द लाग्यो। त्यस्तो हो कि हजुरहरूले ओल्ड म्यान डेफिनेट हुनु पर्यो। फेरि हजुर यसमै झुकिन लाग्नुभयो भने अब हामी विषयवस्तु अर्को पढेर आउँछौँ। यहाँ आफ्नै नातेदार अर्को नातेदारको बारेमा छ। अब हामीले यो कुरा त अगाडि आइसकेको हो नि त, डेफिनेट। जस्तो हिज जस्तो
He is my father, my father is very old.
त्यो अहिले छोडौँ, अब त्यतातिर नजाउँ, अहिले यहाँ जाउँ ल।
Okay.
जस्तो हामीले आफ्नै नातेदार छ भने he is my father छ भने my father, उहाँ मेरो बुवा हुनुहुन्छ, the father is old नभन्ने, father is old मात्रै भन्ने, तर बरु यो एफ क्यापिटल बनाउने, ठिक छ। अरूको नातेदारको बारेमा कुरा गर्दा जस्तो he is Rita's father भन्नु पर्यो भने the father is old, the लगाउने।
Okay.
क्लियर? यति बुझ्नुहोस् अहिले। तपाईँ फेरि उतापट्टि फेरि my father अब his a father त्यतातिर सम्झिन लाग्यो भने त्यो अर्को रुल हो, त्यो यो रुलमा पर्दैन है त।
Okay okay.
त्यो एन ओल्ड म्यान र the old man कस्तो अवस्थामा हुन्छ त्यो छुट्टै नियम हो। डेफिनेट भयो भने the old man, indefinite भएपछि एन ओल्ड म्यान हुन्छ। ल नेक्स्ट यहीँ आयो, he is my father, father is kind, he is Rita's father, the father is kind, he is my uncle, uncle gives me money, my uncle भन्ने बित्तिकै the uncle हुँदैन, he is Ram's uncle, the uncle gives him money. ठिक छ?
ए, ठिक छ। आफ्नो नातेदारमा नलाउने, अरूको नातेदारसँग द लाग्छ।
ल लगाऊ। ल नेक्स्ट, ल thank you, thank you sir. ल रुबी हजुर, रुबी लिम्बू हजुर आउनुहोस्। ल नम्बर 8।
हजुर। माथिको पनि एउटा सोध्नु थियो, त्यो फादरको ठाउँमा ही चाहिँ प्रयोग गर्न मिल्छ है प्रोनाउन चाहिँ?
ही प्रयोग गर्न मिल्यो, ही प्रयोग गरेपछि त्यहाँ दर्जन लाग्ने।
तलको त्यो तपाईँले माथि र तलको कोअर्डिनेसन मिलाउन खोज्नु भएको हो, माथि चाहिँ his kind चाहिँ भन्न मिल्यो होला।
यसमा his kind भन्ने
हजुर हजुर, his my father his kind भनेर चाहिँ फादरको ठाउँमा ही राख्न चाहिँ मिल्यो होला भनेर।
मिल्यो, तर द राख्न मिलेन। My father छ भने द लागेन होइन, रिताज फादर छ भने प्रोनाउनमा
प्रोनाउन। हजुर, त्यो सुरु त्यही भन्नुभएको होला।
द फादरलाई त लिन मिल्यो, द फादरको पनि ही हुन्छ, फादरको पनि ही, प्रोनाउनमा लिन मिल्यो। नेक्स्ट यो भनेको के? School campus.
School campus, market, temple, hospital, church, mosque मस्जिद, बेड, प्रिजन, हिरासत आदि स्थानमा तोकिएको उद्देश्य प्राइमरी पर्पजले गएमा आर्टिकलको प्रयोग गरिँदैन, तर अन्य उद्देश्य सेकेन्डरी पर्पजले गएमा दको प्रयोग गरिन्छ।
यो भनेको कस्तो होला? जस्तो स्कुल भनेको विद्यालय, क्याम्पस भनेको क्याम्पस, मार्केट बजार, टेम्पल मन्दिर, हस्पिटल अस्पताल, चर्च चर्च भइहाल्यो, मस्क मस्जिद, बेड भनेको ओछ्यान, प्रिजन भनेको हिरासत आदि स्थानमा तोकिएको उद्देश्यले गएमा।
विद्यालय।
तोकिएको भनेको मतलब स्कुल किन गइन्छ? पढ्ने।
पढ्न।
स्कुल क्याम्पस पढ्न गइन्छ। मार्केट बजार किन गइन्छ? सामान किन्न हो। मन्दिरमा, हस्पिटलमा उपचार गर्न गइन्छ, चर्चमा प्रार्थना पूजा गर्न, मस्कमा पूजा प्रार्थना गर्न गइन्छ, बेडमा सुत्न गइन्छ, प्रिजनमा कुनै गल्ती अपराध गरेपछि गइन्छ।
किनमेल। हजुर।
हो, यस्तोमा तोकिएको उद्देश्यले गएमा चाहिँ आर्टिकलको प्रयोग गरिँदैन, तर अन्य उद्देश्यले गएमा दको प्रयोग गरिन्छ। जस्तो स्कुलमा मानौँ पढ्ने उद्देश्यले जान्छौँ भने, स्कुलमा पढ्ने उद्देश्यले गइन्छ भने के भन्ने? I go to school भन्ने। पढ्ने स्कुलले यदि I go to school, यहाँ द नलगाउने।
हजुर।
I go to school to study, to study. यस्तो अवस्थामा टु स्टडी छ भने कसैले I go to school to study भन्नु पर्यो भने यस्तो अवस्थामा द नलगाउने, किनभने टु स्टडी भनेको छ नि त यहाँ। यस्तो अवस्थामा कुनै I go to the school to study भन्यो भने रङ हुन्छ।
हजुर।
त्यसैले विद्यार्थीले यसो भन्नु भएन, I go to school to study मात्रै भन्नु पर्यो विद्यार्थीले। अब विद्यार्थीको अभिभावक स्कुल जान्छ, तर जानुहुन्छ मानौँ, किन जानुहुन्छ? प्रिन्सिपललाई भेट्नलाई जानुहुन्छ भने अभिभावकले के भन्ने? अभिभावकले के भन्ने? I go to the लगाउने कि नलगाउने? लगाउने। अब अन्य उद्देश्य भयो नि त, पढ्ने उद्देश्य त अभिभावक जानुहुन्न पक्कै। I go to the school, यो अन्य उद्देश्य भयो। I go to the school to meet
To meet the principal.
the principal, yeah PRINCIPAL, principal. यस्तो अवस्थामा हामीले द लगाउने। तोकिएको उद्देश्य भनेको पढ्न जानु, तोकिएको उद्देश्यमा स्कुलको अगाडि केही लगाउनु परेन। I go to school to study, म अध्ययन गर्नलाई स्कुल जान्छु, तोकिएको उद्देश्य भयो। I go to the school to meet the principal, भगवान्लाई के अरे प्रिन्सिपललाई भेट्नलाई। जस्तो टेम्पल पनि त्यही हो, टेम्पलमा जस्तो भगवान्लाई पूजा गर्न गइन्छ भने के भन्ने?
हजुर।
जस्तो Sita goes
Sita goes to temple to worship.
To worship the god, भगवान्लाई पूजा गर्नलाई मन्दिरमा जान्छन्।
The god.
जस्तो अर्को Rama goes to the temple, किन जान्छन्? To take what? To take photographs. किन जान्छन्? फोटो।
फोटोग्राफ लिनको लागि भनेपछि यसमा चाहिँ आर्टिकल भयो।
Rama goes,
Rama goes to temple.
Rama मन्दिर किन जान्छन्?
फोटोग्राफ लिनको लागि।
सीता गोज टु माथिल्लोमा
पूजा गर्न।
पूजा गर्न गएपछि तोकिएको उद्देश्य भयो, मन्दिरमा त पूजा गर्न गइन्छ नि होइन र?
हजुर।
यो मिल्यो, तोकिएको उद्देश्य भयो, यहाँ लागेन। Rama goes to the temple to take photographs. Rama मन्दिरमा किन जान्छन्? फोटो खिच्नलाई जान्छन्।
हजुर।
भनेपछि अन्य उद्देश्य भयो। यस्तो अवस्थामा टेम्पलको अगाडि द लाग्छ। Are you clear?
Yes sir.
जस्तो यहाँ स्कुल क्याम्पसमा पढ्ने उद्देश्यले गइन्छ, तर यदि पढ्ने उद्देश्यले गइएन भने द लाग्छ। क्याम्पस मार्केटमा पनि किनमेलको लागि गइन्छ, किनमेलको लागि जाने हो मार्केटमा। तर कहिलेकाहीँ जस्तो I go to market, I go to market के किन्नलाई? टु बाई अ ब्याग भन्यो भने यहाँ लाग्छ त मार्केटको अगाडि? लागेन। I go to dot dot market to buy a bag, कसैले यहाँ आर्टिकल प्रयोग गर्नु भएन हामीले। I go to the market नभन्ने। तर हामीले कस्तो अवस्थामा अब मार्केट लाग्दैन त, मार्केटको अगाडि लाग्दैन त भन्दा जुन बेला तोकिएको उद्देश्य हुन्छ लागेन, झोला किन्न गयो। तर कस्तो अवस्थामा द लगाउने हामीले? ल I go बजारमा ल सामान किन्ने उद्देश्यले हो जाने, बजार किन गइन्छ मार्केटमा?
सामान किन्नलाई गइन्छ। I go to MARKET market to meet my friend, to meet my FRIEND FRIEND friend. म साथीलाई भेट्न बजार जान्छु। अब के हुन्छ होला?
I go to the market.
To the market हो। यस्तो अवस्थामा उद्देश्य फरक भयो नि। I go to the market to meet my friend. म मेरो साथीलाई भेट्नलाई बजार जान्छु। फरक उद्देश्य भयो। यसलाई भन्छ सेकेन्डरी पर्पस, यसलाई भन्छ प्राइमरी पर्पस। माथिल्लो चाहिँ primary purpose, I go to market to buy a bag, को उद्देश्य भयो। यो अन्य उद्देश्य भयो। I go to the market to meet my friend. So this is what? Secondary purpose.
Second purpose.
Purpose यो हुन्छ। अब जस्तो ओछ्यानको कुरा गरौँ न, ल यो मन्दिर, मस्क यिनीहरू सबै लगभग आइहाल्यो। हस्पिटलमा हामी बिरामी भयो भने जस्तो ओछ्यानमा हामी किन जान्छौँ बेडमा?
We go to bed to sleep. We go to bed to sleep.
Sleep. जस्तो मेरो छोरा ओछ्यानमा सुत्नलाई जान्छ भन्दा के भन्ने? My son goes to
My son goes to the bed to sleep.
My son
He sleep.
Goes To bed.
My son.
My son goes to dot dot, sorry, my son goes to dot dot bed to sleep. के हुन्छ यहाँ?
त्यसमा नो आर्टिकल.
यसमा आर्टिकल हुँदैन। My son goes to dot dot bed to sleep. तर मेरो छोरा होमवर्क गर्नलाई बेडमा जान्छ। My son goes to dot dot bed, किन जान्छ? To do
To do
homework. Homework गर्नलाई जान्छ भनेपछि अब हामीले उद्देश्य अन्य भयो।
goes bed.
बेडमा त बेडमा किन जान्छौँ हामी? सुत्नलाई जान्छौँ। तर होमवर्क गर्नलाई गयो नि त, उद्देश्य अरू भयो, फरक उद्देश्य, different purpose, secondary purpose. So first one is primary purpose, second one is secondary purpose. So before secondary purpose we should use the. My son goes to the bed to do homework. त्यसरी प्रिजन यिनीहरूमा यही हो है त। Here are some example.
हजुर।
Read. के भनेको छ?
Ram goes to school to study, no article. पढ्न राम स्कुल पढ्नलाई जान्छ। I go to school to meet the principal. यसमा चाहिँ द प्रयोग हुन्छ, यो सेकेन्डरी पर्पजको लागि भयो।
अरू मेरो आमा
मन्दिरमा पूजा गर्नलाई जानुहुन्छ। My mother goes to temple to worship. No article, primary पर्पजमा मेरो भएर नो आर्टिकल।
टु वर्सिप भनेपछि प्राइमरी पर्पस भयो, यहाँ आर्टिकल हुँदैन। अरू?
ऊ मन्दिरमा फोटो खिच्नलाई जान्छ। He goes to the temple to take photographs. यो सेकेन्डरी पर्पजको लागि भयो, त्यसैले यसमा चाहिँ आर्टिकल हुन्छ। ऊ पूजा गर्नु नगएर फोटोग्राफ लिन गएको छ। सो ऊ सुत्नलाई ओछ्यानमा जान्छ। He goes to bed to sleep. यो प्राइमरी पर्पज भयो, नो आर्टिकल। ऊ गृह कार्य गर्नलाई ओछ्यानमा जान्छ। He goes to the bed to do his homework. Secondary पर्पजको लागि गयो, यसमा चाहिँ आर्टिकल the लाग्छ। तिमी तरकारी किन्नलाई बजार जान्छौ। You go to market to buy vegetables. Primary purpose, तरकारी किन्नको लागि गएको छ, त्यो भएर चाहिँ यसमा चाहिँ नो आर्टिकल। तिमी साथीलाई भेट्न बजार जान्छौ। You go to the market to meet your friend. Secondary purpose, यसमा चाहिँ the article लाग्छ।
हामीले यसमा कुनमा द लाग्छ, कुनमा लाग्दैन?
प्राइमरी पर्पज जुन अब डेफिनेट तोकेको उद्देश्य छ भने चाहिँ त्यसमा चाहिँ आर्टिकल लागेन। लाइक अब बिरामी हस्पिटल जान्छ, ट्रिटमेन्ट गराउन गयो भनेर भन्यो भने चाहिँ हामीले आर्टिकल लगाउन भएन। बट अब अन्य पर्पजको लागि गयो भने त्यसमा चाहिँ आर्टिकल लगाउन पर्यो।
एकदमै त्यही नै हो यहाँनिर यो कुरा। अर्को एउटा तिनवटा वर्ड, यो तिनवटा वर्डको अघि सधैँ द हुन्छ।
कुन कुन वर्ड? सिनेमा, थिएटर र अफिस अघि
थिएटर र अफिस कार्यालयमा सधैँ दको प्रयोग गरिन्छ।
हजुरले पढ्न सक्नुहुन्छ।
हामी सिनेमा जान्छौँ। We go to the cinema. त्यहाँ थिएटर छ। There is the theatre. उनी अफिसमा छिन्। She is in the office. So हामीले सिनेमा र अफिसमा चाहिँ सबैमा द लगाउनु पर्यो।
Cinema, theatre
We go to cinema मात्रै भन्यो भने चाहिँ हाम्रो सेन्टेन्स रङ हुन्छ।
हो, यो हामीले बुझ्नु। अर्को के भनेको छ? 10 लास्ट आज यसलाई गरौँ। अनि घर
घरमा, कोठामा वा स्कुलमा हुने युनिक अब्जेक्ट एकमात्र वस्तु अघि दको प्रयोग गरिन्छ। युनिक वस्तु भनेपछि the bathroom, the kitchen, the guest room, the headmaster, etc.
एउटा मात्रै बाथरुम, किचन, गेस्ट रुम, स्कुलमा हेडमास्टर एउटा मात्रै, यस्तो सामान्यतया
हजुर।
एउटा मात्र हुने, घरमा, कोठामा, स्कुलमा हुने युनिक अब्जेक्ट एक मात्र वस्तु अघि दको प्रयोग गरिन्छ।
हजुर।
बाँकी हामी फेरि दको प्रयोग 11 नम्बरदेखि फेरि पढ्नेछौँ। ल, thank you ma'am, thank you so much,
हुन्छ सर।
धेरै धेरै धन्यवाद। अब हामी एक्सर्साइजतर्फ जान्छौँ। हजुरहरूको होमवर्क, यसलाई हामी थोरै खाली ठाउँ भर्नेछ, एकैछिनमा हुन्छ। के कति मिल्यो हजुरहरूको? How many questions? कति क्वेसनहरू छ? ल हजुरहरूले, ल रुबी लिम्बू लेखेर पठाउनु भएको छ, लक्ष्मी अधिकारी, कविता फुलाल, महावीर, सुनिल तामाङ लगायत हुनुहुन्छ। ल यसलाई हामी 2 मिनटमा सक्छौँ। 30वटा क्वेसन छ। कति मिलेको छ हजुरहरूले? लगभग मिलाउनु भएको छ होला। हामी सङ्ख्यात्मक रूपमा फेरि आइसक्यौँ, झरिसक्यौँ। Okay please, ल fill in the blanks. Sunil sir,
Yes, sir.
Okay sir, please you can. के हुन्छ होला number 1?
Number वानमा no article. Today is Sunday.
Today is Sunday भन्यो भने यहाँ आर्टिकल हुँदैन। Number 2, they arrive,
Number टूमा they arrive in the morning.
किन द लाग्छ सर?
In the morning.
किन द लाग्यो होला?
यो तपाईँको यो इन भएको भएर।
इन भएको भएर parts of units of day अघि इन छ भने द लाग्छ। Number 3,
Of day. हजुर।
Number 3,
Did you see an ugly girl yesterday?
Ugly girl भनेको के हो? कुरूप, कुरूप, कुरूप केटी है।
Vowel sound.
अग्ली भनेको ब्युटिफुलको अपोजिट वर्ड हो। ब्युटिफुल अपोजिट वर्ड अग्ली।
हजुर।
त्यसैले did you see an ugly girl yesterday? तपाईँले एउटा कुरूप केटीलाई हिजो देख्नुभयो। Number 4,
She called me on an evening.
किन एन लाग्यो? अन भएकोले।
यो अनको अन भएकोले।
अन भयो, इभिनिङको ई भावल भयो। She called me at dot evening.
यो no article.
Nothing, किनकि एट आयो भने आर्टिकल हुँदैन। She traveled in dot car.
In the car.
In the car, yeah. She travel on dot dot bus. के हुन्छ होला?
She travel on a bus.
अब यहाँ अन the पनि हुन्छ, जुनसुकै पनि हुन्छ। यो दलाई हटाइदिउँ है त, यहाँ अलिक मिस्टेक भएको रहेछ question. She travel
On bus.
on a bus. Bus मात्रै भन्दा बाई बस हुन्छ। She travel by
By bus. No article.
no article, यहाँ आर्टिकल हुँदैन। Dogs bark dot dot night.
Talk back at night.
Nothing हो, nothing.
हजुर।
She is dot dot M.Ed.
She is an maid.
An M.Ed. ल, thank you sir, thank you.
MED.
Thank you sir. Okay, next. ल।
Thank you sir.
Vishnu ma'am आउनुहोस् ल प्लिज। कविता म्याम।
हजुर सर।
ल, हजुरले भन्नुहोस् न।
हजुर सर, म अहिले।
के हुन्छ डट?
The milk हुन्छ sir, the milk is white.
किन त?
यस माथि सर, माथि पनि होला नि। किनभने
10 number, milk is white मात्र हुन्छ।
ए, मिल्क हो सर, म दौलाई, ए sorry sir.
Milk is white.
A, milk is white, yes sir, तल पो लाग्छ नि सर।
चाहिँ द हुन्छ, right? The.
The milk is the, किनकि that glass is hot भएपछि।
इन अफ आयो भने, नाउनको पछाडि इन अफ आयो भने नाउनको अगाडि द लाग्छ। Is he dot old man?
She is an old man.
Is he an old man? के उहाँ बुढो मानिस हो? अरू he dot dot old.
He is she is ओ, यहाँ के पनि लाग्दैन।
के पनि लाग्दैन।
Is she
old? उहाँ बुढो हुनुहुन्छ, उहाँ बुढो मानिस हुनुहुन्छ भन्दा एन
यहाँ are the old week हुन्छ नि सर, the.
बुढापाकाहरू कमजोर हुन्छन् भन्दा are the old
Weak.
Are the old
Are the old weak?
Weak. Number 16, honest people are respected.
Honest people are, the honest peoples are respected.
के पनि हुँदैन।
यहाँ प्लुरल आयो नि त, लाग्दैन सर? ओके, ए यहाँ लागेन हो सर, अघि माथि भने जस्तै तलकोमा लाग्यो।
अनेस्ट पिपल डेफिनेट हुनु पर्यो नि त, अनेस्ट पिपल डेफिनेट हुनु पर्यो। Dot र honest person is respected.
The honest people is respected.
The भने कहाँ लगाउने हो the? Definite हुनु परेन अनेस्ट पर्सन। अनेस्ट पर्सनलाई तोकेर जनाउने अरू वर्डै छैन यहाँ। Is respected verb आइसक्यो।
ए लाग्दैन सर होइन, पर्सन हुन्छ एकजना पनि भयो नि।
And honest
yes, and
honest are respected.
यहाँ त द लाग्छ सर, are भयो त्यही भएर।
आर भएर।
प्लुरल शब्द भयो।
प्लुरल नाउनको रूपमा प्रयोग भएको एडजेक्टिभ। Dot can walk dot tall.
Tall can भन्नु सर, यसमा द टल हुन्छ, the tall can walk fast.
Walk fast. The last, they are.
They are
the most.
The हुन्छ, the most handsome.
ST ST आयो भने सुपरलेटिभ डिग्री हुन्छ, जस्तो मोस्ट भन्यो भने ST.
Okay.
Thank you ma'am, thank you.
Okay sir.
Kavita ma'am.
Thank you sir.
Kavita Phulal, ल आउनुहोस्।
Sir.
ल, ओके, के हुन्छ होला? The sun rises in
In the east.
Have you read the Bible?
No article.
Bible religious बुकको अगाडि द हुन्छ।
The Bible.
Have you read the Bible? तिमीले बाइबल पढेका छौ भन्नु पर्यो भने यसरी सोध्नु पर्यो। Next, can you play dot football?
हुँदैन।
यहाँ चाहिँ नो आर्टिकल हो।
Can you play football? खेलकुदको अगाडि आर्टिकल हुँदैन। I have taken the dinner, के हुन्छ?
No article.
हुँदैन है, रेगुलर मिल भयो। Number 25, birthday dinner was delicious.
The birthday dinner was.
The birthday dinner के भनेको के हो? जन्मदिन।
बर्थडेको डिनर चाहिँ
स्वादिलो।
स्वादिलो छ थियो भने।
नम्बर 26 के भनेको? Are you SE student?
A SC student.
अ हुन्न, एन हुन्छ।
SEE.
हिजो पढे होइन, एस भन्दाखेरि ए अनि स साउन्ड आयो।
Yesterday was absent me so.
Okay, next number 27, he is dot hungry.
He is no article.
No article. Hungry adjective अघि हुँदैन। Is he dot dot hungry man?
A hungry man.
Is he a hungry man? उहाँ भोकाएको मानिस हो भन्दा is he a hungry man? उहाँ भोकाएको मानिस हो। There is dot dot boy, dot dot boy is fat. There is a boy, दोस्रो पटक बोय दोहोरियो नि त,
The boy is fat.
Fat. केटो मोटो छ। There is a boy, the boy is fat. The last, he always goes to temple to take photographs. के हुन्छ होला?
To the temple to take photo.
अन्य उद्देश्यले गरिन्छ होइन र?
Yes.
The temple to take photographs. ल, thank you, thank you so much. आज हामी यति गरौँ, भोलि बाँकी थप आर्टिकल्समा हामी भोलि सकिने भयो आर्टिकल लगभग।
Thank you, sir.
ल, thank you.
Thank you sir हजुरलाई। ल, have a good day sir, good night sir.
Good night all of you. हजुरहरूलाई पनि good night. Work solution.